छैन, नगरपालिकामा त्यो मेसिनै छैन अरे भन्छ। अनि अहिले ऐन आएर बेची खायो होला हौ। त्यस्तो पो लाग्छ मलाई, बेची खायो जस्तो लाग्यो,
पहिलाको थियो जस्तो लाग्छ।
दुईवटा थियो होइन योभन्दा अगाडि।
बेच्यो होला, नबेचेको भए त यता पठाइहाल्थ्यो नि।
तपाईँहरूले यहाँ ट्र्याक्टरमा ढुङ्गाहरू पनि ल्याउँदै गर्नुभएको रहेछ। त्यो ट्र्याक्टरहरू चाहिँ नगरपालिकाकै हो कि तपाईँ
होइन, हायर नै हो सबै, जेसिबी ट्र्याक्टर केही छैन, केही छैन।
नगरपालिकाको केही स्थानीय सरकारको केही सहयोग छैन?
उहाँलाई लाज पनि लाग्नुपर्ने हो क्या। यत्रो काम गर्दाखेरि कमसेकम नदियोस् न, उपस्थिति भएर एउटा उ त दिन सकिन्छ नि त।
आउनु भएको छैन अहिलेसम्म?
कोही आउनु भएको छैन, यो बाटोमा अट्नुहुन्न उहाँहरू कोही पनि।
अहिले सपोर्ट लाउँदैछु। यो चाहिँ अलिकति हल्लिन कम हुनको लागि चाहिँ यता अलिक
यो सपोर्ट लाएर यो ढलान गर्ने या ढलान गर्ने?
ढलाइ गर्ने, यहाँ ढलान गर्ने, यहाँ क्लेमहरू लाएर दुईतिरै तल्लोपट्टि पनि र उता पश्चिम साइडमा पनि।
को लागि अनि त्यो दिनु पनि अनि छोरालाई यहाँ श्रमदान सिकाउनु पनि खास चाहिँ आएको।
नमस्कार, धरान अनलाइन मिडियाहरू बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले म आइसकेको छु यो धरान 4, 13, 14 जोड्ने यो फलामे पुल निर्माण स्थल यो सेउती खोला र निरन्तर यहाँ काम भइरहेको छ र बर्खा लागेसँगै अझ छिटो र तीव्र गतिमा काम भइरहेको छ। र अहिले यो सवारी साधन आवत जावतको लागि बाटो डाइभर्ट गरिएको छ। यो पुलको मुनिबाट बाटो खोलिएको छ भने यहाँ चाहिँ अहिले यो पुलबाट 13 जाने बाटो तयार गरिएको छ र यो सँगै अहिले माथि पाता बिछ्याउने काम सम्पन्न भइसकेको छ। र अब भने चाहिँ यो साइडमा पुर्ने काम सम्पन्न भएपछि माथिबाटै आवत जावत गर्न सकिन्छ भन्ने पनि जानकारी गराएँ। यहाँ चाहिँ अहिले पुर्ने काम भइरहेको छ भने निवर्तमान वडा अध्यक्ष धन बहादुर राई फिल्डमै हुनुहुन्छ। जेसिबी ट्र्याक्टर कन्टिन्यू नै छ। अहिले यहाँ यो खानेपानीको पाइप जोगाउनको लागि, यसलाई जोगाएर त्यहाँ पुर्ने काम गर्नको लागि अहिले यहाँ यो खानेपानी बाटो पनि आउनु भएको छ जहाँसम्म मलाई लाग्छ। यो पाता बिछ्याउने काम सम्पन्न भएपछि पुलको स्वरूप फेरिएको छ। मैले अघिल्लो भिडियोमा पनि जोडेको थिएँ भने आज निकै धेरै काम भइसकेको छ हिजो भन्दा आज। र आज विशेष गरी यहाँ अहिलेसम्म आएको सहयोग रकम, दाताबाट आएको सहयोग रकम पनि सार्वजनिक गर्ने भनिएको छ। यहाँ सार्वजनिक कार्यक्रम पनि रहेको छ। सँगै यो पुलमाथि पाता बिछ्याएपछि यस्तो देखिएको छ। र अझै काम बाँकी छ, रेलिङ लाउने काम बाँकी छ, अझै यसलाई जोइन गर्ने काम बाँकी छ। अहिले यो माथिल्लो साइडमा भने पुल संरक्षणको लागि ग्याबिङ जालिङ लाउनको लागि श्रमदाताहरू यसरी जुटिराख्नु भएको छ। निरन्तरको श्रमदाता, यहाँ ज्येष्ठ नागरिकहरू सँगै दिदीबहिनीको टिम, दाजुभाइको टिम सबैजना जुटिराख्नु भएको छ भने श्रमदाताहरू पनि आइराख्नु भएको छ टाढा टाढाबाट, तर धेरै हुनुहुन्न, सीमित हुनुहुन्छ, तर पनि उपस्थित छ। अहिले यति धेरै यो हिजो मैले जग तपाईँहरूलाई देखाएको थिएँ, आज आइपुग्दा यति धेरै यो जाली भर्ने काम सम्पन्न भइसकेको छ। र यहाँबाट पारी देखाउँ। आज यहाँ कुशल सर पनि आइसक्नु भएको छ, लर्ड्स होमका सञ्चालक। अझ नानीहरू पनि ल्याउनु भएको रहेछ आज स्कुल छुट्टी भएको कारणले गर्दा। कुशल सर नमस्कार। नमस्कार। आज टिमै आउनु भएको छ? ल, आज यसरी टिमै आउनु भएको छ है, रमाइलो पनि श्रमदान पनि आउनु भएको छ।
अहिले यहाँ जाली तयार हुँदैछ भने यसरी तीव्र गतिमा काम भइरहेको छ। ल अहिले चाहिँ भने यो 13 जाने बाटो यो पुल हुँदै छिटिक्कको बनिसकेको छ। र यो फलामे पुलमा चाहिँ पाता लाउने काम सम्पन्न भइसकेको छ। र आज चाहिँ हामी यो बाटो हुँदै पारीसम्म जानेछौँ यहाँबाट। र चिटिक्कको यो पुलमाथि हुँदै हामी यहाँ पारी काम हुँदैछ जानेछौँ। र प्रेम सर पारी नै हुनुहुन्छ भने यहाँबाट चाहिँ पुल जोगाउनको लागि यसरी स्थानीयसँगै श्रमदाताहरू जुटिराख्नु भएको छ। र आज छुट्टीको दिन भएको कारणले गर्दा स्कुल पढ्ने नानीहरू पनि सहभागी हुनुभएको छ। रमाइलोको साथमा काम पनि हुँदैछ। र अहिले नयाँ सरकार आएपछि चाहिँ शनिबार र आइतबार छुट्टी भएको कारणले गर्दा पनि शनिबार भन्दा पनि आइतबार आज नानीहरू यसरी सहभागी हुनुभएको छ। यहाँबाट म तपाईँहरूलाई लैजानेछु पारी। र यो पारी चाहिँ चाड जोड्ने बाटो यस्तो छ। र सम्पूर्ण दाताहरूलाई यो पुलमाथिबाट हैन सम्झनु पर्ने हुन्छ। र यो सेउती खोलामा छौँ हामी। र यो पुल 13 यता 14 भने यो 13 जाने बाटो पनि मैले तपाईँहरूलाई देखाइसकेको छु। र यहाँ रेलिङ बस्नेछ, अहिले चाहिँ यो ओपनै छ र यो ओपनै हुन्छ भन्ने धेरैजनाको प्रश्न पनि रहेको छ। यो ओपन हुँदैन, यता साइड माथिल्लो साइड तल्लो साइड रेलिङ हुन्छ। रेलिङ पनि डिजाइन सहितको हुने भनिएको छ। अब हेरौँ बन्ने क्रममा के हुन्छ। र अहिले चाहिँ यो बाटो देखाउँदै म यता जोड्नेछु। यहाँ प्रेम सर यता साइडमा हुनुहुन्छ। यहाँ माथि चाहिँ जेसिबी सँगै यो खानेपानीको पाइप जोगाउनको लागि अहिले बुढा सुब्बा खाने पानी उपभोक्ता समितिबाट पनि सहभागी हुनुहुन्छ उहाँहरू।
होइन, सेन्टरमा भनेको बुझ्नुभयो साथीलाई, सेन्टरमा 2 फुट काटेर ल्याउनु न।
नमस्कार प्रेम सर। ल अहिले यो अन्तिम बिन्दुमा आइपुग्यो होइन त?
हजुर, पाता बिछाउने काम हामी हिजो सक्यौँ।
हजुर।
अनि आजबाट यसलाई जोइन गर्ने काम, वेल्डिङ गर्ने काम गर्छौँ।
हो,
अनि यो चाहिँ अहिले सपोर्ट लाउँदैछु। यो चाहिँ अलिकति हल्लिन कम हुनको लागि चाहिँ यता अलिकति ढलाई गर्ने, ढलाई गर्ने, यहाँ ढलान गर्ने, यहाँ क्लेमहरू लाएर दुईतिरै तल्लोपट्टि पनि र उता पश्चिम साइडमा पनि।
यो सपोर्ट लाएर यो ढलान गर्ने या ढलान गर्ने? ए उता पनि बस्छ।
हजुर, त्यहाँ अलिकति जाली काटेर यस्तै च्यानल उता ओभरल्याप जोडेर ढलाइ गर्नुपर्नेछ।
हजुर, ढलाई गर्ने काम। र अहिले यो माथि बाटो खोल्ने काम पनि हो जेसिबीले।
हजुर, जेसिबीले त्यहाँ बाटो खन्दैछ र यहाँ 14को पाइपको लागि पनि अलिअलि खन्दैछ।
यो पाइपलाई संरक्षण गर्नको लागि अहिले समिति पनि आउनु भएको छ होला।
हो हजुर, हजुर, त्यहाँ ठ्याक्कै यता खन्ने ठाउँमै छ उहाँहरूको जोइन्ट, त्यही भएर त्यसलाई सार्नको लागि हजुर काम भइरहेछ।
ओहो, अहिले काम भइरहेको छ। र यो 14को चाहिँ बुढा सुब्बा होइन खानेपानी हो, उहाँहरू आएर त्यहाँ काम गर्दै हुनुहुन्छ भने जेसिबीले पनि सहयोग गर्दैछ।
हो, बुढा लाइनको। हजुर, हो, हजुर हजुर, जेसिबीले सहयोग गर्दैछ।
यहाँ प्रेम सर पनि हुनुहुन्छ र काम भइरहेको छ। अब यो हिन्डुलको लागि त पानी परिहालेको खण्डमा होइन यो सकियो।
हजुर, अहिले तत्काल पानी परिहाल्यो भने त्यहाँ बाटो अब छैन, पर पनि जेसिबी लगाइसकेको छ, माटो पुरिसकेको छ।
हजुर,
त्यसो हुनाले हिजो हामी पाता बिछाएर अब इमर्जेन्सी यहाँबाट पनि हिँड्न सकियो। हजुर,
सहज भयो।
सहज, केही सहज होस् भनेर।
हस्, धन्यवाद प्रेम सरलाई भन्दै अहिले यो पाताहरू छ नि प्रेम सर, यो
धन्यवाद। हजुर, यो चाहिँ अब हाम्रो फिर्ता जान्छ।
हजुर उब्रियो।
त्यो चाहिँ अलिकति त्यसको फिनिसिङ पनि राम्रो रहेनछ।
हजुर,
त्यो अहिले गाडीले एउटा लाँदै गरेको चाहिँ यहाँ आधी र पल्लोपट्टि आधी लाउनको लागि, तर लेदमा पठाउँदैछ चिरेर ल्याउनलाई।
ओ
यहाँ अब ग्राइन्डरले सम्भव छैन, मोटो पाता छ, तल हामीले ग्यास कटरमै कटाउनको लागि गाडीले लाँदैछ अहिले।
ए एउटा पाता चाहिँ उब्रेको भनौँ न होइन।
हजुर, एउटा पाता चाहिँ उब्रेको छ, त त्यो अलि फिनिसिङ पनि छैन, त्यसैले त्यो चाहिँ हामीले लगाएनौँ, त्यो उब्रेको छ।
हजुर। ल हस्।
कम्पनीमा डाइरेक्ट फ्याक्ट्रीमा हामीले अर्डर गरेको फिनिसिङ राम्रो आएन रहेछ।
ए ल हस्, धन्यवाद प्रेम सरलाई, काममा व्यस्त हुनुहुन्छ। र यो चाहिँ एन्डिङ पोइन्ट भनौँ, सुरु पारीदेखि गर्नुभएको थियो भने अब यो चाहिँ अन्तिम बिन्दु। र यता 4 जोड्नको लागि अहिले जेसिबीले काम गरिरहेको छ। र यो पुललाई चाहिँ अझ मजबुत बनाउनको लागि यो हजुर सपोर्ट दिने काम भइरहेको छ।
लागि।
र यो चाहिँ दुवै साइडमा हुनेछ, पल्लो साइडमा पनि हुनेछ, यहाँ पनि हुनेछ, दुईटा दुईटा। र एकदमै मजबुत तरिकाले काम भइरहेको छ। हामी दैनिक आइरहेका छौँ। र ग्याबिङ जालीको कुरा गर्ने हो भने यति धेरै लगाइएको छ, यो माथिदेखि हामी देख्न सक्छौँ स्टेप स्टेप दैनिकै श्रमदाताहरूबाट यो पुल जोगाउनका लागि, दह्रो बनाउनका लागि ग्याबिङ जाली लाउने काम भइ नै रहेको छ। र दाताहरूको साथ सहयोग आइ नै रहेको छ। दाताहरूको साथ सहयोग बिना यो काम सम्भव हुँदैन नै थियो। र यो एउटा पाता चाहिँ देखिराख्नु भएको छ, यो पाता चाहिँ उब्रियो पनि, अनि यो चाहिँ फिनिसिङ राम्रो नभएको कारणले गर्दा चाहिँ यसलाई चाहिँ फिर्ता गर्ने पनि जानकारी गराइसक्नु भएको छ। अहिले हामी यो फलामे पुलको यो नयाँ पाता बिछ्याइसकेपछिको यो अवस्था देखाइरहेको छु। र यो फलामे पुलमा यहाँ आवत जावत पनि गरिरहेको छु। र नजिकै हुनुहुन्छ भने चाहिँ तपाईँहरू पनि आएर यहाँ हेर्न सक्नुहुनेछ, कामको अनुगमन अवलोकन गर्न सक्नुहुनेछ। र दाताको साथ सहयोगसँगै श्रमदानबाट यति धेरै काम तयार भइसकेको छ। स्थानीय सरकार होइन बाट कुनै साथ सहयोग छैन अहिलेसम्म, आइहाल्यो भने हामी जोडी पनि हाल्नेछौँ होइन, तर आश बाँकी छ। तर अहिलेसम्म आउने काम भने भएको छैन। र नगरबाट कार्यवाहक मेयरज्यू पनि आउनु भएको छैन। अहिले यहाँ ढुङ्गा कलेक्सनको काम ट्र्याक्टरसँगै यहाँ खटाइएको छ भने अन्य यहाँ जाली भर्ने काम भने श्रमदानबाट नै भइरहेको छ। अहिले यहाँ फलामे पुल यो जोगाउनको लागि यसरी निरन्तर श्रमदानबाट ग्याबिङ जाली लाउने काम भइरहेको छ। र विशेष गरी स्थानीयहरू जुटिराख्नु भएको छ। हामी दैनिक जस्तो आइरहेका छौँ र जानकारी पनि गराइरहेका छौँ। पुल हेर्नको लागि आएर पनि यहाँ श्रमदानमा जोइन भइराख्नु भएको छ। र अहिले निवर्तमान वडा अध्यक्षज्यू को यो भिजनमा तयार हुँदै गरेको यो धरान 4 13 14 जोड्ने फलामे पुल र अब काम अन्तिम अन्तिम चरणमै पुगिसकेको छ। र यो सँगै अहिले दाताहरूबाट साथ सहयोग आउने क्रम पनि जारी छ। अब के कति साथ सहयोग आवश्यक छ र अहिलेसम्म के कति आयो भन्ने बारे पनि सार्वजनिक गर्ने कार्यक्रम रहेको छ। र अवश्य पनि यो भिडियोमा नभए पनि अर्को भिडियोमा आयव्यय बारे जानकारी हुने नै छ। र जति पनि दाताहरूले साथ सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद र आएर श्रममा जोडिनु हुने तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। र पुलको स्वरूप देख्न सक्नुहुन्छ, हेर्दा हेर्दै यति चिटिक्क बनिसकेको छ। वर्षौँ वर्ष अलपत्र रहेको यो पुलले पूर्णता पाउँदैछ। र यो सँगै अहिले वडा अध्यक्षको पदबाट हटिसकेपछि के गर्ने त भन्दाखेरि यो पुल यसरी बन्छ भनेर योभन्दा अगाडि सोच्न पनि नसोचेको होइन, तर पद रिक्त भएपछि श्रमदानबाट सँगै दाताको साथ सहयोगबाट गराउन त भनेर यो आँट हिम्मतका साथ अहिले निवर्तमान वडा अध्यक्षज्यू लाग्नु भएपछि अहिले आएपछि काम सम्पन्न हुँदैछ र यो सँगै दार्चुलामा तुइन हटाएर झोलुङ्गे पुल निर्माणको काम पनि भइरहेको छ र दार्चुलामा तुइन हटाएर झोलुङ्गे पुल निर्माणको कामले गर्दा नै यो आँट साहस आएको हो र माननीय हर्क साम्पाङज्यूले देखाउनु भएको यो बाटो अपनाउँदै अहिले निवर्तमान वडा अध्यक्षज्यू यसरी लागि पर्नु भएको छ र दाताको साथ सहयोग त छँदैछ। अबको काम के के र अब कसरी अगाडि बढ्नुहुन्छ भन्ने बारे म यहाँ निवर्तमान वडा अध्यक्ष धन बहादुर राईसँग जोड्नेछु। उहाँ काममा व्यस्त हुनुहुन्छ। ल, अहिले खाजा टाइम, यसरी चाउचाउ खाँदै हुनुहुन्छ। ल नमस्कार अध्यक्षज्यू, के छ आज, कसरी काम गरिराख्नु भएको छ?
ठिकै छ, मान्छेहरू थके अब काम गर्नुलाई सरसर बस्ने भइसक्यो।
निरन्तर आज 7-8 दिन भइसक्यो होइन त?
हजुर, शनिबार आइतबारदेखि सुरु गरेको आज 8 दिन भयो ट्याक्क।
र धेरैभन्दा धेरै स्थानीय नै हुनुहुन्छ।
हजुर,
अब के छ, ज्यालामा लाउँदै हुनुहुन्छ कि अब यसरी नै?
होइन, मिस्त्री 2-3 जना चाहिँ ज्यालामा छ, अरू चाहिँ छैन। अब यो मान्छे नआएपछि त ज्यालामा लाउनु पर्ने स्थिति भयो, के गर्नु,
अब के कति काम छ?
थुप्रो छ काम अझै।
ग्याबिङ जाली
300 जाली अझै लागेको छैन।
अझै 300 जाली बाँकी। अहिलेसम्म के कति जाली सकियो?
150 थान सकेको छैन अब 150 पनि।
150 थान पनि यो लाउने काम सम्पन्न भइसकेको छैन।
गाह्रो छ अब।
यो जाली चाहिँ सहयोग कि दाता
किनेर ल्याएको भने सहयोग त कसैले दिएन, हामी कसैले दिएन, कसैले दिएन।
नगरपालिकाबाट दिने आश्वासन आएको थियो, दिनु भएन है।
अहिले के छ अध्यक्षज्यू, जाली थप जालीहरू पनि आफै नै खरिद गरिराख्नु भएको छ।
होइन, यो अब ल्याउनु पर्छ। अब लिएको जाली छ
लगभग यो कम्प्लिट गर्दा के कति जाली लाग्ला?
400 थान,
400 थान जाली।
400 कि 500 थान लाग्छ होला जाली।
र अहिलेसम्म नगरबाट केही सूचना आएको छैन,
केही छैन,
कार्यवाहक मेयरज्यू आउनुभएको थियो एकपटक।
आउनु भएन। उहाँ यो बाटोमा अट्नुहुन्न, ठुलो मान्छे, यहाँ सानो बाटो छ,
नअटेकै हो।
अट्नुहुन्न,
अब के छ, अझै आउने आश छ या तपाईँ आउँदैन?
आउँदैन। अब आउने भए त पहिला दिनुपर्छ नि त। जब खोला आयो तब दिएर के फाइदा भयो?
अब बर्खा लागिसक्यो होइन,
हामीले भनेको पनि 20-22 दिन भइसक्यो उहाँलाई, 20-22 दिन बढी भइसक्यो, सुरुदेखि भनेको।
अब आश पनि मरिसक्यो।
हाम्रो प्रदेशका माननीयजीहरू हुनुहुन्छ दुई दुईजना, कोही आउनुभएको छैन अहिलेसम्म?
कोही आउनु भएको छैन। यो बाटोमा अट्नुहुन्न उहाँहरू, कोही पनि कोही अट्नुहुन्न। यो सानो बाटो छ, अप्ठ्यारो छ, आउनुहुन्न उहाँहरू।
अब पुल यो माथि पाता बिछ्याउने काम सम्पन्न भयो, अब के छ, अब कसरी अगाडि बढ्नुहुन्छ?
होइन, यो वेल्डिङ पुरा भएको छैन, टिक मात्रै मारेको छ। यो अझै लाग्छ, 10-15 दिन लाग्छ यो उ गर्नुलाई। तर मान्छे हिँड्न त हुन्छ, साधन हिँडाउनु मिल्दैन।
आवत जावत गर्न र साधनमा के के हिँड्ने हो त्यो पनि एकपल्ट भनिदिनुहोस् न,
मारुति टेम्पू अनि मारुति टेम्पू र बाइकहरू हो।
यो काम सम्पन्न भइसकेपछि।
हजुर,
र यो रेलिङ लाग्छ लाग्दैन भन्ने धेरैजनाको लाग्छ,
रेलिङ लाग्छ, रेलिङको सामान झर्दैछ आज।
आज आउँदैछ। र अहिले खाजा टाइम भएको कारणले गर्दा
रेलिङ लागेन भने त अनि मान्छे लडिहाल्छ, झरिहाल्छ।
हो यो ओपन नै।
4 फिट हाइटको बस्छ, ताकि मान्छे चाहिँ माथि चढेर नझरोस् भन्ने हिसाबले।
अहिले अब काम जेसिबीले पनि गरिरहेको छ, सँगै ग्याबिङ जाली लाउने।
अब यताको एप्रोच बाटो सक्यो, अब यताको एप्रोच बाटो गरिदिनु बाँकी छ कि यो पुलसम्मबाट यसरी जाने चाहियो नि त, त्यो भएर
यो जेसिबी चाहिँ तपाईँहरूले आफै ल्याउनु भएको कि नगरपालिकाले सहयोग गरेन?
आफै हायर गरेको होइन। नगरपालिकामा त्यो मेसिनै छैन अरे भन्छ। अनि अहिले ऐन आएर बेची खायो होला हौ, त्यस्तो पो लाग्छ मलाई, बेची खायो जस्तो लाग्यो,
पहिलाको थियो जस्तो लाग्छ।
दुईवटा थियो होइन योभन्दा अगाडि,
बेच्यो होला, नबेचेको भए त यता पठाइहाल्थ्यो नि।
तपाईँहरूले यहाँ ट्र्याक्टरमा ढुङ्गाहरू पनि ल्याउँदै गर्नुभएको रहेछ। त्यो ट्र्याक्टरहरू चाहिँ नगरपालिकाकै हो कि तपाईँ
होइन, हायर नै हो सबै, जेसिबी ट्र्याक्टर केही छैन, केही छैन।
नगरपालिकाको केही स्थानीय सरकारको केही सहयोग छैन
उहाँलाई लाज पनि लाग्नुपर्ने हो क्या, यत्रो काम गर्दाखेरि कमसेकम नदियोस् न, उपस्थिति भएर एउटा उ त दिन सकिन्छ नि त।
हौसलासम्म पनि आएन।
भनेपछि अहिलेसम्म कस्तो के गर्नुभयो भनेर अनुगमन धरी गर्न आउनु भएन।
अस्ति यहाँ माथि एउटा योजना, वडाको योजना रहेछ, त्यो हेर्न आउँदाखेरि चाहिँ प्रमुख प्रशासकीय अधिकृत, वरिष्ठ इन्जिनियर लगायतको टिम, लोकेन्द्र फागुको टिम चाहिँ यहाँ निक्लिनु भएको थियो। त्यति मात्रै हो। अहिले देखेको हामीले सरकारी मान्छे सब जनप्रतिनिधिहरू आएको भन्ने त्यति लाग्यो।
4 नम्बरको कार्यवाहक मेयर अध्यक्षज्यू पनि आउनु।
अध्यक्ष चाहिँ 5-6 दिन भयो श्रम गर्नुभएको उहाँले।
हाम्रो यो त जस्तो 13 नम्बर 14 नम्बर सिमाना हो नि त, उहाँहरू पनि आउनुभएको छैन,
हो, 13-14को त जनप्रतिनिधि आएको छैन, जनता आउनु भएको छ।
स्थानीय जनता त्यहाँ
स्थानीय चाहिँ एकदम आर्थिक दाता आउनु भएको छ, श्रमदाता आउनु भएको छ, सबै आउनु भएको छ, तर
श्रमदाताहरू आउनुभयो तर जनप्रतिनिधिहरू
तर।
जनप्रतिनिधिहरू चाहिँ आउनु भएको छैन।
र यसरी काममै हुनुहुन्छ। र खाजा टाइममा हामीले थोरै प्रश्नहरू गऱ्यौँ र ग्याबिङ जाली लाउनको लागि अझै धाउ धाउ छ, श्रमदाताहरू कन्टिन्यू हुनुहुन्छ
यो माथिल्लोपट्टि निकै लाउनुपर्छ है सरोज, बिछाउने एकछिन। यो माथिल्लोपट्टि चाहिँ मसिनो हाल्नुपर्छ त्यो दुइटामा चाहिँ। ल
र थकान ज्यादा भइसकेको छ कन्टिन्यू यो ढुङ्गाको कामले गर्दा पनि। र अहिलेसम्म
तपाईँ खानुहुन्छ होला नि।
नगरबाट का अब मेयर नआएको कुरा पनि जोडिसक्नु भएको छ। उहाँ अनुगमनमा समेत आउनु भएको छैन। यहाँ के हुँदैछ भन्ने कुरा त परे जाओस् होइन। ल अहिले यसरी श्रमदानको लागि उहाँहरू। ल नमस्कार।
नमस्कार हजुर,
ल तपाईँहरू चाहिँ कहाँबाट हो?
हामी 19बाट, धरान 19देखि।
धरान 19देखि।
हजुर,
आज श्रमकै लागि हो?
श्रमको लागि भन्दा नि यसलाई अब छोरालाई यहाँ श्रमदान कसरी गरिन्छ भनेर यहाँ देखाउनु चाहिँ आएको यहाँ, अनि सिकाउनु ल्याएको।
ए नानीलाई लिएर आउनुभयो। ए श्रमदान कसरी हुँदो रहेछ भनेर प्रत्यक्ष रूपमा जोडाउन सँगै देखाउनको लागि यहाँ।
सो भन् त कहाँ पर्छस् अनि के गर्ने हो?
ल कहाँ पढ्नुहुन्छ भनिदिनुहोस् त,
विष्णु स्कुलमा।
तपाईँको नाम पनि भनिदिनुहोस्।
मेरो नाम इथान लिम्बू हो।
आज अनि कहाँ आउनुभयो
श्रमदान गर्न।
हो? कसरी गर्नु हुँदो रहेछ श्रमदान
सबै मिलेर ढुङ्गा टिपेर के गर्ने
हो? अनि रमाइलो हुँदो रहेछ कि गाह्रो हुँदो रहेछ?
है, त्यति थाहा भएन।
हजुर हो, गर्दै हुनुहुन्छ। आज तपाईँको पहिलोपटक हो? ओहो, सुन्नु चाहिँ भएको थियो यो श्रमदान हुँदैछ हाम्रो ठाउँमा भनेर।
बस्न त्यहाँ उभिएर गर्न।
ए आज बाबाले ल्याउनु भयो कि कसले ल्याउनु भयो?
बाबाले।
बाबाले है। तपाईँले जान्छु भन्नुभएको कि आफै ल्याउनु भयो?
बाबाले ल्याउनु भएको।
हो, यो अनि कतिको आवश्यक रहेछ?
धेरै।
धेरै? अनि यहाँ धेरै साथीहरू पनि हुनुहुँदो रहेछ है।
यता यता हेरेर बोल्ने।
ओहो, ल श्रमदानमा आज पहिलोपटक। कति वर्ष पुग्नुभयो तपाईँ?
12।
12 वर्ष। 12 वर्षको उमेरमा यसरी श्रमदानमा जोडिनु भएको छ र यो चाहिँ आवश्यक पनि रहेछ भनेर थाहा भयो होइन त?
हेलो,
छुट्टीको दिन के गर्नुहुन्थ्यो तपाईँ घरमा भए?
यहाँ इन्टरभ्यू हुँदैछ क्या एकछिन।
बस्थेँ, गेम खेल्थेँ।
बस्नुहुन्थ्यो अनि फोन हेर्नुहुन्थ्यो है? अनि यहाँ आउँदा के के गर्न पाइयो?
काम गर्न पायो, चलाउन पायो।
काम गर्न पाइयो होइन, श्रम गर्न पाइयो। अनि यो श्रम चाहिँ को कसले गरेको देख्नु भएको थियो?
सबैजनाले।
हो, आज सहभागी हुन पनि पाइयो होइन त? र बाबालाई thank you, श्रमदानमा ल्याइदिनु भयो। ल हस्, धन्यवाद तपाईँलाई पनि। यसबाट आउनु भएको छ यता, तपाईँको परिचय भनिदिनु न दाइ।
हजुर, हामी चाहिँ 19देखि। ए, म चाहिँ विजय लिम्बू हो। खासै आमा बाबुले युकेबाट यसो अलिकति सहयोगको लागि पठाउनु भएको थियो यो हजुर पुलको लागि।
पुलको लागि।
अनि त्यो दिनु पनि अनि छोरालाई यहाँ श्रमदान सिकाउनु पनि खास चाहिँ आएको हो आजको ऊ चाहिँ।
हजुर। यो चाहिँ किन नानीहरूलाई पनि यो होइन यो देखाउनुपर्छ, हामीले सिकाउनुपर्छ भन्ने सोच चाहिँ कसरी आयो दाइ?
अनि यस्तो त अनि अब यो त देखाउनुपर्छ नि, यस्तो अब कसरी अब पुल निर्माण गर्ने, कसरी श्रमदान गर्ने भन्ने कुरा त अब सानो बच्चाहरूलाई सिकाउनु पर्ने हो ठुलोभन्दा। अब उनीहरूले सिक्दै गएपछि अब पढ्दै जाँदाखेरि यस्तो कुराहरू त उनीहरूले जान्नुपर्ने हो खास त।
हाम्रो चाहिँ किताबमा मात्रै सीमित छ होइन त?
हजुर हजुर। अब भर्खर भर्खर त अब त्यो हाम्रो धरान भन्ने किताब पनि ल्यायो, त्यसमा अलिअलि त्यही श्रमदानको बारेमा अलिअलि परिचय दिएको छ।
हो। हजुर।
अब यसरी लाइभ लिएर अब हजुर प्र्याक्टिकल अब यसो गरायो भने चाहिँ राम्रै हो खास चाहिँ।
प्र्याक्टिकल छैन। यसको लागि पनि यो श्रमदानमा तपाईँले नानी लिएर आउनुभयो।
हजुर, अब फेरि पनि ल्याउँछु म यसलाई, फेरि ल्याउनु।
एकदमै यो किताबमा भन्दा पनि यो प्र्याक्टिकलमा पनि जोड्न आवश्यक छ।
हजुर हजुर हजुर, थ्योरीभन्दा प्र्याक्टिकल अलिकति चाहिन्छ, उनीहरूले लाइभ देख्नुपर्छ, उनीहरूले आफै भोग्नुपर्छ यस्तो कुराहरू।
अभिभावकहरूलाई पनि यो चाहिँ सन्देश। हो। हो। र दाइलाई धेरै धेरै धन्यवाद, सहयोगसँगै श्रममा पनि जोडिनु भएको छ।
ल त हुन्छ।
हस्। कुशल सर नमस्कार।
नमस्कार छ।
आज धेरैभन्दा धेरै नानी बाबुहरू लिएर आउनु भएको छ।
हजुर, सिकाउनको लागि यसो बच्चाहरूलाई श्रमदान के हो होइन, कामसँग जोड्न पायो भने श्रमसँग बच्चाहरूलाई जोड्न कोसिस मात्रै गरेको। हजुर।
आज तपाईँले यसरी नानीहरू होइन श्रममा जोड्न ल्याइरहँदा मैले अर्को अभिभावक पनि भेटेँ, श्रमदानमा होइन नानीलाई जोड्नको लागि आएको होइन ल्याएको भन्दै हुनुहुन्थ्यो।
हजुर। हजुर।
यो कतिको आवश्यक छ? यो पठन पाठन त छँदैछ होइन किताबमा, तर यो प्र्याक्टिकल होइन यो कतिको आवश्यक रहेछ कुशल सर?
हजुर। हजुर। होइन, यो एकदमै प्र्याक्टिकल त आवश्यकता छ। अब वास्तवमा श्रम बिना त केही पनि हुँदैन हुँदैन होइन। जतिसुकै पढे पनि वास्तवमा भात त खानै पऱ्यो, भात खानको लागि श्रम गर्नै पर्छ होइन।
हो। हो।
त्यस कारण श्रमसँग बच्चाहरूलाई जोड्न पायो भने, अझै उत्पादनमूलक श्रमसँग जोड्न पाइयो भने, अझै बालबालिकाहरू त्यो सिकाउन पाइयो भने, हामीसँग यत्रो भूमि छ नेपालमा होइन, कृषि प्रधान देश हो भनेर भन्छ होइन।
हो। तर अन्न बाली अरूबाट ल्याउनुपर्छ।
अन्न बाली अरूबाट ल्याउनुपर्छ। त्यस कारणले गर्दा बच्चाहरूलाई सानैबाट हामीले श्रमको बारेमा सिकाउन सकियो भने भनेर यो अहिले मैले बच्चाहरूलाई चाहिँ श्रमको लागि एउटा श्रम शिक्षा दिनको लागि लिएर आएको। म आफै पनि खटिरहेको छु अनि बच्चाहरूलाई नि यसो सिकाइराखेको छु।
हो, नानीहरूलाई पनि सिकाइराख्नु भएको छ।
हजुर,
आज कतिजना आउनु भएको छ?
आज हामी 10जना बच्चाहरू लिएर आएको छु। मसँग अहिले 10जना बच्चाहरू लिएर आएको छु। अब काम गर्दैछ, सानो सानो ढुङ्गाहरू यसो फाल्नु है भनेको छु। अब गर्नु त सक्दैन, तर पनि यसो सिक्दै गरोस्, हेर्दै गरोस् भनेर।
हो।
हजुर,
अब यहाँ नल्याउनु भएको भए चाहिँ घरमा के गराउनु हुन्थ्यो?
घरमा के गर्ने, टिभी चलाउने, कम्प्युटर चलाउने, बस्ने होइन।
हजुर।
अनि अब बच्चाहरू बेला बेला धेरै छ, फाइट गर्ने,
है, त्यसरी बित्थ्यो।
रमाइलो।
तर यहाँ होइन एउटा एउटा ढुङ्गा बोक्न सिक्नुभयो।
हजुर, यहाँ आउँदा केही न केही सिक्यो होइन। अझै नयाँ मानिसहरूसँग परिचय भयो, अरू अरू साथीहरूसँग होइन।
हजुर।
अब यसले चाहिँ सम्बन्ध पनि त बढायो है, सम्बन्ध बढायो।
हो।
श्रमले सम्बन्ध नै बढाउँदो रहेछ, उत्पादन मात्रै होइन।
हो।
हजुर
र यसको लागि चाहिँ आज लर्ड्स होमबाट नानी बाबुसँगै अभिभावक आउनु भएको छ कुशल सर।
हजुर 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 हजुर, धन्यवाद।
हस्, धन्यवाद। ल, अहिले भने चाहिँ यसरी यहाँ क्याबिन जाली यो पुरा भएसँगै जेसिबीले पुर्ने काम पनि गइरहेछ। आज भने चाहिँ धेरैभन्दा धेरै नानीहरू पनि आउनु भएको छ, अभिभावकले लिएर आउनु भएको छ किन भनेर पनि मैले जोडेँ। र यो फलामे पुलमा श्रमदान भइरहँदा यो एउटा शिक्षा को काम पनि भइरहेको छ र किताबमा मात्रै सीमित नभएर यहाँ चाहिँ प्र्याक्टिकल यसरी काम भइरहेको छ। नानी बाबुलाई यो चाहिँ आवश्यक छ भनेर अभिभावकज्यूहरूले लिएर आउनु भएको छ। अहिले म यो फलामे पुल निर्माण स्थलमा छु र निवर्तमान वडा अध्यक्षज्यूले आफ्नो कुराहरू पनि राखिसक्नु भएको छ। हामी दैनिकै आइरहेका छौँ, दैनिकै काम भइरहेको छ। हेर्दा हेर्दै धेरै काम सम्पन्न भइसकेको छ। थकानको कुरा नगरौँ, थकान यति धेरै भइसकेको छ। यो ढुङ्गा बोक्ने काम सहज छैन, हामी भन्दै आइरहेका छौँ र स्थानीयहरू धेरै थाकिसक्नु भएको छ। तर पनि यो हाम्रो लागि हो भनेर उहाँहरू थाके बस्छु भन्ने सोचमा हुनुहुन्न र यति राम्रो काम भइरहँदा पनि नगरबाट साथ सहयोग नहुँदाखेरि उहाँहरूको दुखेसो राख्नु स्वाभाविक नै छ। र अब अझै धेरै जालीहरू बुन्न भर्न बाँकी छ। अब कसरी काम सम्पन्न हुन्छ हामी दैनिकै जोड्ने नै छौँ भन्दै अहिले चाहिँ यति नै जानकारी दिएँ। अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र अर्को भिडियोमा हाम्रो थप जानकारी आउनेछ। हस् त, नमस्कार।